होइन, 7 किलोमिटर हिँडिसक्यो। बाटो एकदमै डेन्जर। ग्रुप छ अगाडि देखो, गर्मीको टाइममा बस्ने ठाउँ अनि सेवा, नमस्कार, welcome welcome back to my channel।
मान त्यसपछि त
आज चाहिँ हामी धेरै लामो समयपछि चाहिँ हामी घुम्नको लागि निस्केको छौँ भन्दाखेरि पनि हाइकिङ धेरै भयो नगएको। अनि त्यो भएकोले चाहिँ मैले चलाउँदै हामी ठ्याक्कै गोदावरी आइसकेको छौँ। अब यता पार्किङ गरेर चाहिँ हामी जाँदैछौँ उकालो हिँडेर। जङ्गल देखा यो। हुन्छ कि हुँदैन भन्छ, मतलब कि फ्रेस के बच्चाको तल के के छ त यहाँ? ओहो, सिकार खेलिरह होला। सिँगारी यति आउँछ नि, छैन नि त्यो छ त। ओ, यस्तो फ्रेस के, आमामामा, यस्तो फ्रेस छ नि, यस्तो बच्चालाई यस्तो हरियो। पहिला बाटो हेर्नुपर्ने हुन्छ। यो चाहिँ भाइरल रोड हो साथीहरू। मार्बल डाँडा चाहिँ यो साइडबाट जान्छ। हामी धेरैचोटि गइसकेको छौँ र मेरो भिडियो तपाईँहरूले हेर्नुभएको छ भने चाहिँ देख्नुभएको होला। हेलो, मैले आज गोप्रो ल्याउनु चाहिँ बिर्सेछु फुस्सुकै। हिजो सम्झिराखेर ब्याट्री फुल बनाएर सुतेको, बोक्नु बिर्सेछु। हिँड्ने बेला हतार हतार छोराले पछ्याएर।
भरे अलिकति ब्याट्री राखेर यहाँ स्कुटर लिएर कुदाउनुपर्छ है माथिबाट गएर।
या ल ल, हाम्रो स्कुटर थोत्रै भए पनि कुदाम।
सबैले कुदाउँछ यो बाटोमा।
कुदाउँछ। अनि अरू बेला चाहिँ स्कुटीमा हामी जान्थ्यौँ भने आज हिँडेर जाँदैछौँ। हिँडेर जानेहरू थुप्रो छ अगाडि, देखिहाल्नुभयो होला है। कसो त साथीहरू, हामी यत्रो ठुलो जङ्गलहरू हिँडिरहेको छौँ गाइजहरू। यस्तो शीतल भइरहेछ गर्मीको समय। यस्तो जङ्गलको बिचमा हिँड्नको मजा छुट्टै छ। अनि रातभरि पानी परेको, ए रोड पनि सुकेको छैन। यस्तो धेरै ठुलो पानी परेको थियो नि। जे होस् यो मौसमले पनि होइन साथ दिएको। गर्मी छ दिउँसो, यति धेरै गर्मी छ होइन। अनि रातभरि पानी, अनि त्यसपछि दिनभरि घाम लाग्दाखेरि त कति शीतल होला।
देख्दैन होला।
कहाँ?
ऊ प्लेन कुदिरहेछ।
प्लेन कुदिरहेछ त ग्राउन्डमा, रनवेमा।
त्यो बाहिरकै प्लेन हो।
हो, माथि उडेछ नि।
गइसक्यो ऊ।
ओ माथि उडिसक्यो, उडिसक्यो माथि।
अब निस्किन्छ। देख्दैनौ यो त अन्धार।
देख्छौ?
खै जुम गर्दै हेर्दैछु झन्।
ऊ ऊ।
कता हो यो?
कता हो एयरपोर्ट?
ओ यहाँनिर यो रनवे छ नि यो।
ऊ माथि सहर छोडिसक्यो।
ल ल ल, जे भए पनि
खाइसक्यो। जान्छ जे भए नि होस्।
हामी त्यत्रो माथि हिँडेर आइसकेको छौँ। 2 घन्टा हिँडिसक्यो साथीहरू हो। अनि अझै लाग्छ 2-3 घन्टा। हामी माथि नै फुलचौकी नै पुग्ने हाम्रो टार्गेट छ। कतिको हिँडेर पुग्न सकिन्छ, let's see गाइजहरू। ल साथीहरू, हामी चाहिँ अब सर्टकटकै बाटो लाग्यो। धेरै उकालो आइसक्यौँ, 7 किलोमिटर हिँडिसक्यो। अझै पनि लाग्छ, 6-7 किलोमिटर छ भनेर भन्दैछन्। पुग्ने नि हाम्रो टार्गेट हो।
है। ल ल, रोड भेटिन्जेल।
अन्त यो त हामीले लाएको त्यो हो, अनि यो चाहिँ चापा खर्क भन्छ क्या।
नजिकै लाग्यो त लाकुरी भन्ज्याङ त।
यहाँबाट हेर्नु त नजिकै छ।
गएको छौँ हामी, हाइकिङ गरेरै गएको छौँ।
ए,
हाइकिङ जाने ठाउँ प्रायः हिँडिरहेको छौँ।
होइन, उयो त उयो भइहाल्यो, मार्बल उयो।
यत्रो माथि हाइट आइएछ, कति धेरै चाहिँ आइएछ।
सानोमा हाइट आइयो त।
कहाँ गयो तिनीहरू?
कसकोमा कनेक्ट भयो होला, कसैको मोबाइलमा?
कहाँ गयो हाम्रो केटीहरू? सबैजना हरायो। म भिडियो गर्दै हिँड्थेँ बाटो। अगाडिबाटै भिडियो गरिदिएँ साथीहरू। दिदीहरू चेतनाहरू चाहिँ उठ्दैछ। अनि यति धेरै हामी हिँडेको छौँ आज, यति धेरै हिँड्न सक्छु होला भन्ने मैले सोचेको थिइनँ, तर किन आज मलाई हिँड्ने इनर्जी एकदमै आइरहेको छ। अनि एकदम लास्टमा हिँड्यो भने चाहिँ हात खुट्टाको नसा खत्रुक्कै हुने रहेछ कि, त्यो भएकोले चाहिँ म अघि अघि हिँडिरहेको छु। अगाडि भाइ बहिनीहरू छ, हाइकिङ गर्नेहरू एकदमै धेरै हुँदो रहेछ। अनि त्यो भएकोले दिदीहरू चाहिँ तलै छ, आउनु सक्नुभयो कि भएन। बाटो एकदमै डेन्जर, मैले भिडियो त गरिनँ, देखि नै हाल्नुभयो यस्तो हालत छ। अनि फेरि रातभरि पानी परेको, यस्तो चिप्लो बाटोहरू छ। अनि यस्तो छ। फेरि म यति धेरै हिँड्नुपर्छ भनेर मैले सोचेको पनि थिइनँ। अनि रातभरि पानी परेकोले चाहिँ बाटो एकदमै हिलो। अनि मैले जुत्ता चाहिँ फेरि यस्तो खाले लाएर आएँ कि अब हिल्लै भइसकेको छ। जोगाउँदा जोगाउँदाखेरि पनि यत्तिकै हिलो भइसकेको छ। फेरि झरेर चाहिँ म साइकलमा नाच्नु पर्ने तलतिर। अनि भनेर चाहिँ हिँडेको घरबाट, तर एकदमै धेरै हिँडिसकेको छ। अब कतिको सक्छु, अहिलेसम्म चाहिँ सक्छु नि होला भन्ने मलाई आँट छ। कत्रो ठुलो जङ्गलमा म एक्लै पो भएँ त, सबैजना हराएँ। म चाहिँ त्यो भाइ बहिनीहरूलाई पछाडि हिँडेको। बाटो देख्न सक्नुहुन्छ, यस्तो डेन्जर। ग्रुप छ अगाडि।
मरेन ल।
अब यता रहेछ, म चाहिँ यता भनेर यता आउनेहरूलाई सोधेको सोधेकै गर्छु।
छ्या, यताबाट हो नि।
अनि फेरि आउनु जाऊँ भन्छ, अनि के भन्छ भन्छु म चाहिँ, भरे यतै रहेछ बाटो।
साधारण म त हिँड्न।
लट्ठी चाहिन्छ मोटो।
त्यो त त्यसलाई बोक्नु कि आफ्नै ज्यान बोक्नु।
डाटा टिपेर उ गरेको तानेको बिचमा बस्ने के रहेछ?
बस्छु त म त एकछिन। हो। थाकेको अवस्था। डाटा दिन्छ होला।
कस्तो भइरहेछ तँलाई?
छ त, टावर छ त। ए धन्यवाद मायालु।
लाकुरी भन्ज्याङ जाने बाटो अरे।
यो खिच न हौ, खिच।
पुग्न सफल भइसकेको छौँ साथीहरू। अब यति धेरै हिँड्यौँ हामी, 8 बजीदेखिको हिँडेको भनिसकेपछि 1 बजिसकेको छ। देख्न सक्नुहुन्छ फुलचौकी माताको दर्शनले तपाईँहरूलाई पनि जय होस् है। अनि त्यसपछि अब यहाँदेखिको फेरि उकालो जानुपर्ने रहेछ। अब त आइसक्यो।
समीर आउन छिटो।
यहाँदेखिको पानी परिरहेछ, मैले मोबाइललाई हातले छलिरहेको छु। यस्तो छ, यस्तो मौसम यस्तो भए तापनि भिडभाड चाहिँ एकदमै धेरै छ गर्मीको टाइममा। हे।
जुत्ता चप्पल यहाँ राख्नु होला। ला जुत्ता चप्पल खोल्नु पर्ने, जुत्ता चप्पल खोल्नु पर्ने। मऱ्यो त मलाई।
अनि त्यसपछि तपाईँ गरिदिन्छु है।
मेरो त यहाँ अब कहाँ पुस्ने होला, कालो छ।
तिमी त बहिनी क्या है क्या है।
पानी परिरहेछ। ल यही रहेछ मन्दिर। अहिले पनि दर्शन गर्नु होला। मैले यहीँ भिडियोबाट यति धेरै 5 घन्टा हिँडेर, तर गाडीहरू पनि आइपुग्छ, तर हामी चाहिँ हाइकिङ टाइपले हिँडेर यहाँ आएको। मजाले आइपुग्छ है गाडी स्कुटर। अनि यहाँनिर यस्तो।
ल ल ल
हेलो नमस्ते
ए हेलो नमस्ते एभ्रीवान हो, हेलो नमस्ते एभ्रीवान। अरे हामी चाहिँ नमस्ते।
नमस्ते
ल ल यसको बाजे त हेलो, यो हो फुलचोकीमा फाइनली हामी आइसक्यो है।
फाइनली गाइज हामी चाहिँ फुलचोकी माईमा आइसक्यौँ। के झऱ्यो बिल? के को बिल होला? हालौँ न पैसा, मैले त हाल्नु मिल्दैन होला। हेलो
हेलो हाई साथीहरू, पानी पनि चुन्दैछ। पानी परिसकेपछि यहाँनिर चाहिँ यति रहेछ बस्ने ठाउँ। अनि सबैजना यहाँ दर्शन गरेर चाहिँ पेट पूजा गरिँदैछ साथीहरू। साथीहरू हामी चाहिँ अब यहाँबाट चाहिँ जान लाग्छौँ। पानी परिरहेको छ। जाम जाम तलतिर गएर हजुर। कस्तो त कस्तो कस्तो कस्तो। ए अब साकेला नाच्ने कि गएर जुत्ता जगाउँदा जगाउँदा गरेको खोयो। अझ टिकीमा मैले सामान नि बोकेर आएको लास्टमा के होला त आज?
तल्लै छ तल्लै। खै यसरी
जाम न, यतिको पानीमा किन डराएको? ल गाइस अब हामी झर्छौँ कि पानी परिरहेको छ, म भिडियो गर्दिनँ। अब मेरो जुत्ता र राम्रै भयो भने चाहिँ म साकेला पनि पुग्नेछु। आज हाम्रो साकेला चाहिँ लास्ट छ होइन, त्यो भएको गाइसहरू। मेरो पारा
आज जाने कि अब त ओह्रालोमा
केही छैन, अब त घर हिँडेको भिजे पनि केही छैन। ए भाइ समुना भन्दै अब हामी लाग्यो साथीहरू। आज चाहिँ पानी नपरेको भएदेखि हाम्रो लास्ट साकेला थियो, त्यता पनि भ्याउने भनेर हिँडेको हामी चाहिँ, तर भ्याइएन। 2 घन्टा त लाग्छ हामीलाई झर्नलाई। अब यो चाहिँ बिच बाटोमा गुफा। अघि निस्किँदाखेरि चाहिँ म गलेको थिएँ धेरै, भिडियो गरिनँ। अहिले हेर्नुहोस् गाइस,
पन्छी बनी उड्ती गगन की
पंछी बना उड़ता फिरूं मस्त गगन में। नलोट्नु पर्यो।
हालत घाम लागिरहेको छ अहिले चाहिँ। आजको हाम्रो बिजुक रमाइलो साथीहरू, एकदमै पानी पनि पर्यो। 8 घन्टा हामी हिँड्यौँ, हिँड्न सक्दो रहेछौँ 8 गरिदियो भने होइन। अनि पानी एकदमै ठुलो परेको थियो। हामीले चाहिँ अब यहाँसम्म हाम्रो सबै मेरो भिडियो हेर्दै आउनुभएको छ भने थाहै छ कस्तो बिजोग भयो भनेर होइन। त बिजोग भए पनि रमाइलो भयो। अहिले चाहिँ अलिकति गल्लिएको अवस्था, त्यो भएकोले हामी चाहिँ चोकमा आएर खाजा खाँदैछौँ। कतै खाने ठाउँ भएन, पाइएन त्यो भएकोले। साथीहरू, कस्तो के लाग्यो मेरो भिडियो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला।
हाम्रो साइलो दाजुको त अहङ्कारै बढी, अहङ्कारै बढी, अहङ्कार पनि ठङ्कार पनि।
हाम्रो आमाहरूको चाहिँ यहाँनिर पुरा गाउँको गफ, दुःख सुखको गफ भइरहेको छ।
एक ठाउँ बसिरह्यो बुढीसँग बिच्चामा पनि झम्टेर यसरी लोग्रो खोज्ने हामी हुँदै त अनि
म चाहिँ भिडियो एडिट गर्दैछु। अनि आज धेरै वर्षपछि हाम्रो दिएको दिनहरू चाहिँ आइपुग्नु भएको छ।
यसरी बामे सर्दै गएर पनि जाँड रक्सी खायो अरे त खुट्टा नलाग्दै खै अनि भन्दा अनि खानु देऊ है खानु देऊ भन्ने गरेर भगाइहाल्यो पनि।
यता हाम्रो आमा बा यहाँ।
अनि झन् खानु दिएपछि त पल्ट पुर्याउनुपर्छ
हिजोको हिँडाइले तेरो कस्तो भएको छ भन्दैन त?
दुईपट्टिबाटै नि पाल्लोले त्यसो गर्नुपर्छ।
कति के के भएको छ भने मलाई मात्रै थाहा छ कि उनीहरूले जाऊ न।
तेरो औँठी नदेखा न फेरि।
त्यहाँदेखि फेरि
मेरो सुनिरहेको थियो फेस, म लजाउँछु भनेर थाहा छैन।
ठाडो बनाउनुपर्छ सुती गएर यसरी टिनिक्कै बनाएर खुट्टा यसरी ठाडो बनाउनुपर्छ।
हिजो एकदम ठुलो लेकमा नि त, त्यहाँ चाहिँ अब त्यो कालिन्चोकमा चाहिँ हिउँ पर्छ, तर एकदमै ठुलो लेक हो।
ओ यहाँ उसले त्यो आफ्नै कपाल बाँध्ने मुजेत्रले यसो गरेर ठाडो बनाउँछु सुती गएर पाल्लोले ओ सेकेन्ड सेकेन्ड गन्दै 10 पल्ट पुर्याउनुपर्छ।
अनि हामी चाहिँ लगभग हिजो दिनभरि नै हिँड्यो। अनि त्यसपछि हामीले चाहिँ यो खुट्टाहरूलाई चाहिँ पुरै हिजो चाहिँ मैले त्यो मलमहरू लगाएर मसाजहरू गरेर सुतेको थिएँ र दुखेको थिएन, त्यसले छोडेछ क्या।
अनि त्यो गर्नु बिर्सिजान्छु भन्छु अनि फाल्टै ठाउँ गएर त्यसो बनाउँछु। अनि फेरि सुती गएर खुट्टा यस्तो पारिहालेर ठडाउनै पर्छ यसरी तल र माथि पालोले दुईपट्टिबाट खोइ खालखाल घुँडा दोबारेर पनि उचाल्ने लडाउने उचाल्ने लडाउने 10 पल्टै पुर्याउनुपर्छ सेकेन्ड सेकेन्ड गन्दै।
अनि यिनीहरूको चाहिँ दुखिरहेको छ अरे। अनि यता चाहिँ हाम्रो अब आमाहरू दिक्कु दिनहरू गफ गर्नुहुन्छ साथीहरू। अनि जे होस् रमाइलो भएको थियो। अहिले चाहिँ खुट्टा दुखिरहेको छ अलिअलि। कस्तो के लाग्यो कमेन्ट गर्नु होला गाइजहरू।
त्यहाँदेखि फेरि उठेर एउटा यहाँ।
Bye bye.